चिनिया बजारमा नेपाली चिया जाने भएपछि बिहिबार नेपाली चियाको नमुना चिन पठाइयो। भारतले भने लगाउँदैछ नेपाली चियामा प्रतिबन्ध। नेपाली फिल्ममाथि हलवालाको हालीमुहाली, हिन्दी फिल्मलाई प्रशस्त सो तर नेपाली फिल्मलाई गरियो तिरस्कार। नेपाली सेना र नेपाल प्रहरीलाई काठमाडौँका मेयर बालेन्द्र शाहको 10 दिने अल्टिमेटम, 10 दिनभित्र बहाल कर नबुझाए कारबाही गर्ने चेतावनी। भारतीय सेना अध्यक्ष मनोज पाण्डे 5 दिने नेपाल भ्रमण सकेर स्वदेश फिर्ता। चीनको दक्षिण पश्चिममा गएको शक्तिशाली भूकम्पपछि वर्षा र बाढीका कारण उद्धार कार्य प्रभावित। बलात्कार आरोपी क्रिकेटर सन्दिप लामिछाने नेपाल उत्रने बित्तिकै पक्राउ पर्ने, सन्दीपलाई पक्रन अदालतले दियो अनुमति पत्र। र युरोपेली आकाशमा नेपाली वायु सेवा उड्ने वातावरण बनाइदिन फ्रान्सेली सांसद टोलीसँग आग्रह। नेपाल र फ्रान्स बीचको सम्बन्ध अटुट रहेको दावी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालले आफ्नो चिया टेस्टिङका लागि चीनमा नमुना पठाउने भएको छ। नेपालमा उत्पादित चिया चीन निर्यात हुने भएपछि स्वाद जाँचका लागि त्यहाँ पठाउन लागि बताइएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईका अनुसार सेप्टेम्बर 18 देखि 21 सम्म चीनको बेजिङमा हुने चिया प्रतिस्पर्धा टी कम्पिटिसनमा भाग लिने र नेपालको चियालाई प्रतिस्पर्धा गराउनको लागि विभिन्न 16वटा चियाका नमुना पठाउन लागि बताइएको छ। नेपाली चियाका 16वटा नमुना आज बिहिबार पठाउन लागेका छौँ। नमुना तयार पारिसकिएको छ, उनले भने। चीनमा यस्तो प्रतिस्पर्धा वर्षेनी हुने गरेको छ। नेपालले भने पहिलो पटक भाग लिने भएको हो। चीनले नेपाली चिया लिने सहमति जनाएपछि मात्र प्रतिस्पर्धामा भाग लिने कुरा तय भएको हो। प्रतिस्पर्धामा नेपालको चियाले आफ्नो पहिचान स्थापित गरेपछि चीन निर्यात गर्न झन सजिलो हुने उनको भनाइरहेको छ। यो प्रतिस्पर्धामा भाग लिएपछि दुई देशका व्यापारी बीच छलफल गराउने कार्यक्रम पनि तय भएको छ। तर छलफलको मिति भने तय भएको छैन। व्यापारीसँग छलफल गरिसकेपछि चीनमा नेपाली चिया प्रदर्शनी गर्ने तयारी बोर्डको रहेको छ। बोर्डका प्रवक्ता एवं निर्देशक डाक्टर दीपक खनालले नेपालको चिया चीन पठाउने प्रक्रिया तीव्र रूपमा अगाडि बढेको बताएका छन्। बोर्ड तथा नेपाल स्थित चिनिया दूतावासका प्रतिनिधिहरूबीच यस विषयमा नियमित छलफल भइरहेको छ। साउनको अन्तिम साता परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले गरेको चीन भ्रमणका क्रममा समकक्षीसँग नेपालको चियाबारे आयात निर्यातबारे सहमति भएको थियो। उक्त भ्रमणपछि काठमाडौँमा नेपाली र चिनिया दूतावासका अधिकारीहरूबीच पटक पटक छलफल भएर यसबारे धेरै पक्षमा सहमति भइसकेको छ। गोरखापत्र दैनिकबाट यो खबर लिएका हौँ। नेपाली कलाकारमाथि हलवालाहरूले ज्यादती गरेका छन्। एउटा हिन्दी फिल्मलाई दुई नेपाली फिल्मभन्दा तेब्बर सो दिएका छन्। शुक्रबारबाट प्रदर्शनमा आउन लागेका दुई नेपाली फिल्मले निकै कम सो प्राप्त गरेका छन्। फिल्म एना झ्यालको पुतलीले क्युएफएक्समा देशभर जम्मा 11 सो प्राप्त गरेको छ। त्यसमध्ये काठमाडौँ उपत्यकामा जम्मा 5वटा सो मात्र प्राप्त गरेको छ। त्यसैगरी गोर्खा विनित द ब्रेओरीले 8वटा सो मात्र प्राप्त गरेको छ। काठमाडौँ उपत्यकामा भने 4 सो मात्र प्राप्त गरेको छ। तर बलिउड फिल्म ब्रह्मास्त्रले भने देशभर 57 सो प्राप्त गरेको छ। त्यसमध्ये अधिकांश सो प्राइम टाइममै छ। ब्रह्मास्त्रको सेन्सर रोकिएका कारण नेपाली फिल्महरूले सो समय पाएका थिएनन्, तर पाएका सो पनि अनुकूल समयमा छैनन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर तिर्नका लागि ताकेता गरेका छन्। मेयर शाहको निर्देशनमा महानगरको राजस्व विभागले नेपाल आर्मी, नेपाल प्रहरी र समाज कल्याण परिषदलाई बहाल कर बुझाउन भन्दै पत्र लेखेको हो। महानगरले ती कार्यालयहरूले आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले वडा कार्यालयमा बहाल कर बुझाउन पटक पटक ताकेता गरे पनि नबुझाएको जनाएका छन्। बहाल आम्दानीको विवरणसहित पत्र प्राप्त भएको 10 दिनभित्र सम्बन्धित वडा कार्यालयमा गएर नियमअनुसार बहाल कर र जरिमाना बुझाउन महानगरले भनेको छ। तोकिएको मितिभित्र बहाल कर नबुझाए महानगरपालिकाको राजस्व ऐन 2075 बमोजिम कारबाही गरी बाँकी कर असुल उपर गर्न आवश्यक प्रक्रिया अघि बढाइने पत्रमा उल्लेख गरिएको छ। भारतका स्थल सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5 दिने भ्रमण सकेर स्वदेश फिर्ता भएका छन्। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा आएका पाण्डे नेपालको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी आज बिहिबार स्वदेश फिर्ता भएका हुन्।
उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गरेका थिए। भ्रमणका क्रममा नेपाल र भारतका सेना अध्यक्षलाई एकअर्काका देशको मानार्थ महारथीको दर्जाबाट सम्मानित गर्ने परम्परालाई निरन्तरता दिन सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष पाण्डेलाई त्यो सम्मान प्रदान गर्नुभएको थियो। भ्रमणकै क्रममा जङ्गी अड्डामा प्रधान सेनापति प्रभुराम शर्मा र भारतीय सेना अध्यक्ष बीच औपचारिक भेटवार्ता भएको थियो। भेटवार्तामा दुई देशको आपसी सुरक्षा चासोका विषयमा छलफल भएको थियो। भारतीय स्थल सेना अध्यक्ष पाण्डेले भ्रमणका क्रममा मंगलबार रक्षा मन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरेका थिए। उनले शिवपुरीमा रहेको सैनिक कमान्ड तथा स्टाफ कलेज र पोखरामा रहेको नेपाली सेनाको मध्य कमान्ड हेडक्वार्टरको समेत भ्रमण गरेका थिए। उनले भारतबाट सहुलियत रूपमा आएको 22 करोड 38 लाख रुपैयाँ बराबरको सैन्य सामग्री समेत हस्तान्तरण गरेका थिए। भारतीय सेना अध्यक्षको भ्रमणले दुई देशबीच रहँदै आएको सौहार्दपूर्ण सैनिक सम्बन्धलाई अझ सुमधुर एवं प्रगाढ पार्न थप मद्दत पुग्ने विश्वास लिएको नेपाली सेनाले जनाएको छ। चीनको दक्षिण पश्चिमी पहाडी क्षेत्रमा गएको शक्तिशाली भूकम्पपछि वर्षा, बाढी र पहिरोका कारण बेपत्ता भएका दर्जनौं व्यक्तिको खोजी कार्य बिहिबार पनि प्रभावित भएको छ। गत सोमबार सिचुवान प्रान्तको काङदिङ सहरबाट करिब 43 किलोमिटर दक्षिण पूर्वमा 10 किलोमिटर गहिराईमा केन्द्रबिन्दु रहेको 6.6 म्याग्निच्युडको भूकम्प जाँदा भूकम्पको केन्द्रबिन्दु नजिकै रहेको गान्जी प्रान्तमा 81 जनाको मृत्यु भएको छ भने छिमेकी युवान सहरमा 36 जनाको मृत्यु भएको सरकारी प्रसारक सीसीटीभीले जनाएको छ। अन्य 270 भन्दा बढी घाइते भएका छन् भने बेपत्ताको संख्या 35 रहेको सीसीटीभीले जनाएको छ। राष्ट्रिय मौसम सेवाले जारी गरेको भौगर्भिक विपत्तिको जोखिमको चेतावनी बिहिबार रातिसम्म जारी रहेको छ। केही क्षेत्रमा भारी वर्षाका साथै शुक्रबारसम्म मध्यम वर्षा जारी रहने पूर्वानुमान गरिएको छ। भूकम्प पछिको भौगर्भिक अवस्था स्वाभाविक रूपमा कमजोर रहेको र थप वर्षाको प्रभावले पहिरो र भूस्खलन निम्त्याउन सक्ने भएकाले स्थानीय क्षेत्रमा विपत्तिबाट सतर्क रहन आवश्यक रहेको चीनको मौसम प्रशासनले जनाएको छ। पिपुल्स लिबरेसन आर्मी, अर्धसैनिक प्रहरी र अग्नि उद्धार सेवाहरूले यस क्षेत्रमा 10,000 भन्दा बढी उद्धारकर्मीहरू तैनाथ गरेका छन्। उनीहरूले दुर्गम ग्रामीण इलाकाका पहिरोभित्र फँसेका मानिसको खोजी अभियान जारी राखेका छन्। उद्धारकर्ताहरूले प्राकम्पनका कारण आएको बाढी र पहिरोको सामना गर्दै गाउँलेहरूलाई भत्किएका घरहरूबाट अन्यत्र स्थानान्तरण गरेका छन्। प्राय इलाकामा उनीहरूलाई डोरी र स्ट्रेचरमा राखेर पहाडी इलाकाहरू पार गर्नु परेको थियो। बलात्कार आरोप लागेका नेपाली क्रिकेटर सन्दिप लामिछाने विरुद्ध जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। अदालतले नेपाल प्रहरीलाई आज पक्राउको अनुमति दिएको हो। एक नाबालिग किशोरीले बलात्कारको आरोपमा जाहेरी दिएपछि अनुसन्धानका लागि सन्दीपलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। हाल क्रिकेट खेल्न वेस्ट इन्डिजमा रहेका नेपाली राष्ट्रिय टोलीका कप्तान समेत रहेका सन्दिप विरुद्ध एक 17 वर्षीय किशोरीले हिजो महानगरीय प्रहरी वृत्त गौशालामा बलात्कारको आरोपमा किटानी जाहेरी दिएकी थिइन्। त्यस लगत्तै अनुसन्धान थालेको प्रहरीले अदालतलाई भनेर पक्राउ पुर्जी जारी गराएसँगै अब सन्दिप नेपाल आइपुग्ने बित्तिकै समातेर थप अनुसन्धान गर्न प्रहरीलाई बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाल भ्रमणमा रहेको फ्रान्स नेपाल संसदीय मन्त्री समूहका अध्यक्ष डेनियल सालमन नेतृत्वको प्रतिनिधि मण्डलबीच शिष्टाचार भेट भएको छ। सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा बिहिबार भएको भेटमा नेपाल फ्रान्स मित्रतालाई सुदृढ बनाउन संसदीय मैत्री समूहले पुर्याएको योगदानको उनले प्रशंसा गरेका छन्। भेटका क्रममा अध्यक्ष तिमिल्सिनाले कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल र फ्रान्स बीचको द्विपक्षीय सम्बन्ध उत्कृष्ट रहेको बताएका छन्। दुई देशबीचको सम्बन्ध सुमधुर र मैत्रीपूर्ण रहेको तथा मित्रता, सद्भाव र आपसी समझदारीमा आधारित रहेको बताउँदै उच्च स्तरीय भ्रमणको आदान प्रदानले विद्यमान सम्बन्धलाई गति दिने विश्वास व्यक्त गरिएको छ। दुवै देशका सांसदले आफ्नो पक्षबाट योगदान गरेका छन्। यस्ता उत्कृष्ट अभ्यासहरू र योगदानलाई हामी हाम्रा जनताको हितमा लगाउन सक्दछौँ, उनले भनेका छन्। दुवै संसदमा नेपाल फ्रान्स संसदीय समूह गठन भएकोमा म खुसी व्यक्त गर्दछु, उनले भनेका छन्। यस्तै युरोपियन आकाशमा नेपाली वायु सेवा उड्न पाइरहेको छैन।
यहाँहरू मार्फत समन्वय गरेर नेपाली जहाज उड्ने वातावरण बन्नेछ भन्ने विश्वास गरेको छु, उनले भनेका छन्। भेटमा फ्रान्स नेपाल संसदीय मैत्री समूहका अध्यक्ष सालमोनले नेपालमा गरिएको आतिथ्यताको लागि आभार व्यक्त गरेका छन्। उनले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले संयुक्त रूपमा अभ्यास गर्नुपर्ने र फ्रान्सले गरेको पर्यापर्यटन अभ्यासबारे जानकारी गराउँदै नेपालको लागि सो सम्बन्धमा सहयोग गर्न तत्पर रहेको बताएका छन्।